कस्तो हेरौँ हेरौँ परेको मौसम भयो आज पाथीभरा मन्दिरमा। दर्शन गर्नुहोस् ल, गणेश भगवानको मन्दिर आइपुगेको जानकारी गराउँछु ल। कस्तो राम्रो मौसम भयो हेर्नुहोस् न आज। नमस्कार सेवारो अनि गुड मर्निङ है। म अब गणेश भगवानको दर्शन गराएँ, शिव भगवानको दर्शन गराउँछु ल। यतापट्टिबाट भक्तजन दर्शन गर्दै हुनुहुन्छ। ल शिव भगवानको दर्शन गर्नुहोस् ल। अब म भित्र छिरेर विधिगत रूपमा दर्शन गराउँछु ल। आज 2083 साल भदौ 4 गते बिहिबार, हेर्नुहोस् न हिउँद लागेको हो कि जस्तो नि, कस्तो राम्रो मौसम भयो। अब म देवी दर्शन प्रवेशद्वारभित्र छिरेँ ल, मजाले दर्शन गराउँछु यहाँलाई म बाहिर भैरवको है। अब यस पछाडिपट्टि हेर्नुहोस् है कस्तो राम्रो छ। आज त हिमालयहरू नदेखिए तापनि नरिवल फुटाउने ठाउँ है, हेर्नु न भक्तजन घुम्दै दर्शन गर्दै हुनुहुन्छ। पछाडिपट्टि कस्तो राम्रो छ। अब अखण्ड दीपको दर्शन गराउँछु ल। अखण्ड दीपको दर्शन गर्नुहोस् है। श्रद्धेय गुरुहरूले तेल बाती थपेर यसलाई निम्न दिनुहुन्न। पुरानो अखण्ड दीप हो, नागदेवता अनि मूलथान पाथिभराको मेन ठाउँ है। दुःख गरेर आएर मेरो सबै मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भन्ने ढोग्ने ठाउँ मैले यहाँलाई सधैँ देखाइरहेको हुन्छु, सकुन्जेल देखाउनेछु। अनि बिस्तारै अगाडि बढ्छु अनि देवीको दर्शन। गुरु सन्चै हुन्छ गुरु? ल देवीको दर्शन गर्नुहोस् है। कस्तो राम्रो भयो गुरु, हिउँदको जस्तो। ल दुईटै पाउको दर्शन गर्नुहोस्। आज 2083 साल भदौ 4 गते बिहिबार पाथिभरा मन्दिरमा छु। थाहा नै हुँदैन हिउँद लागेको भन्न चाहिँ मिल्दैन। पुरानो घन्टी फेरि फेरि पानी परिहाल्छ। अरे हेलो सुरक्षाको सरहरू आराम हुन्छ? कतिखेर पानी पर्छ थाहा नै हुँदैन। कृपया आफ्नो जो प्लास्टिक रेनकोट बोकेर आउनुहोस् भन्दै। असार मर्निङ श्रद्धालु भक्तजनले चढाउनु भएको बेटी हाम्रो दुर्गे। ल पाथिभरा भगवती आमाले हामी सबैको रक्षा गरौँ। नमस्कार सबैजनालाई। कहाँबाट हजुर? झापादेखि। गर्मी होला है तपाईँहरूकोतिर त।